नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। चीन र नेपाल बीच पारवाहन, व्यापार, ऋण सहायता लगायतका 10वटा महत्त्वपूर्ण सम्झौता। इन्धन आयातबारे भने कुनै सम्झौता भएन। बर्दियामा बेलायती राजकुमार ह्यारीको स्थानीय थारू समुदायद्वारा भव्य स्वागत। बर्दिया राष्ट्रिय निकुञ्जको अवलोकन। लमजुङ पुगेर ह्यारी गोर्खा होमस्टेमा बास बस्ने। भूकम्पले पैदल मार्ग समेत भत्किएपछि दोलखा, लामा मगर र लप्चीका बासिन्दालाई सदरमुकाम आवत जावत गर्न समस्या। खाद्यान्नको जोहो गर्न चिनिया बजारमा निर्भर। र मलेसिया विरुद्धको मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय टिमको घोषणा। चैत्र 14 गते हुने खेलका लागि 23 खेलाडी छनौट।
चीन र नेपाल बीच पारवहन तथा यातायात, स्वतन्त्र व्यापार, सहुलियत दरको ऋण उपलब्ध गराउने लगायत महत्वपूर्ण 10 बुँदे सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको छ। तर इन्धन आयातबारे भने कुनै सम्झौता भएन। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया प्रधानमन्त्री ली खछ्याङ बीच चिनिया संसद भवनमा भएको औपचारिक वार्तापछि द्विपक्षीय सम्झौता र समझदारी पत्रमा हस्ताक्षर भएको हो। आज भएको पारवहन तथा यातायात सम्झौताले नेपाललाई चिनिया बन्दरगाहसम्म पहुँच दिनेछ। यो सम्झौतासँगै नेपालले भारत बाहेक चिनिया बन्दरगाह उपयोग गरेर समुद्र पारसम्म पुग्ने सुविधा प्राप्त गरेको छ। यसैगरी दुई देशबीच स्वतन्त्र व्यापार सम्झौतालाई अघि बढाउने समझदारीमा पनि हस्ताक्षर भएको छ। यो समझदारीले नेपाल र चीनबीच झण्डै 500 वस्तुको व्यापारमा कर छुटको प्रवेशका लागि आधार तयार गर्नेछ। यसैगरी ग्यास तथा पेट्रोलियम अन्वेषण सम्झौता पनि भएको छ। ग्यास तथा पेट्रोलियम अन्वेषणमा संलग्न बहुराष्ट्रिय कम्पनीहरूले काम नगरेपछि नेपालले चीनलाई अन्वेषणको नयाँ अनुमति दिएको हो। यस्तै पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि सहुलियत ऋण सम्झौतामा पनि हस्ताक्षर भएको छ। नेपालको केन्द्रीय बैंक र चीनको वित्तीय अनुगमन निकायबीच ब्याङ्किङ कारोबारको सूचना तथा नियमन आदान प्रदान सम्बन्धी सहमतिमा पनि हस्ताक्षर भएको छ। यसैगरी हुम्लाको हिल्सामा पुल निर्माण गर्ने ट्रेडमार्क, नेपालमा 32,000 घरधुरीलाई सौर्य बत्ती जडान गरिदिने लगायतका सहमति समेत भएको छ। यसैबीच चीनले नेपालसम्म रेल लाइन विस्तार गर्ने विषयमा विचार गर्ने सहमति जनाएको छ। भेटवार्ताका क्रममा चिनिया प्रधानमन्त्री ली खछ्याङले नेपालको विकास र स्थायित्वमा चीनले सधैँ साथ दिने बताउनु भएको थियो। प्रधानमन्त्री ओलीले नेपालमा रेलवे लाइन जोड्ने विषयमा सहयोगको अपेक्षा रहेको बताउनु भएको थियो। आजै प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेट्नु भएको छ। प्रधानमन्त्रीले भोलि अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन परिषदमा नेपाल र चीनका व्यापारिक समुदायसँग छलफल तथा विश्वविद्यालयका विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले चैत 11 गते ओवाओ सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नेतृत्वको भ्रमण टोली चैत 14 गते स्वदेश फर्कने कार्यक्रम छ। चीनसँग भएको पारवहन सम्झौताले सैद्धान्तिक र रणनीतिक रूपमा नेपालको व्यापारलाई अन्तर्राष्ट्रियकरण गर्न निकै ठूलो मद्दत पुग्ने विज्ञहरूले औल्याएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको पारवहन सम्झौताले उत्तरको छिमेकीको भूमि प्रयोग गरी व्यावसायिक गतिविधि गर्न औपचारिक रूपमा ढोका खोल्नु महत्वपूर्ण रहेको उनीहरूको ठहर छ। तर यसलाई व्यवहारिकता दिन भने पूर्वाधार विकासमा ठूलो लगानी गरी सड़क तथा रेल सञ्जाल विकास गर्नुपर्नेछ।
हाम्रो ट्रेड र ट्रान्जिटलाई डाइभर्सिफाई गर्ने त्यो एउटा यसले अपर्च्युनिटी दिएको चाहिँ छ। अब त्यो सँगै अब अर्को यसको फाइदा के भन्दाखेरि चाइनाको जुन इनिसिएटिभ हो, वान बेल्ट वान रोडको इनिसिएटिभ हो, त्यो वान बेल्ट वान रोडमा हामी लिङ्कअप चाहिँ हुन चाहिँ पायौँ भन्दाखेरि त्यो इनिसिएटिभमा मतलब पुरा हामीहरूको युरोपसम्मै हामीहरूको लिङ्क चाहिँ हुने स्थिति चाहिँ त्यो चाहिँ छ। अनि अर्को चाहिँ के भन्दाखेरि हामीहरूको अब चाहिँ इन्डियासँगकै यो रिलेसनलाई हेर्ने हो भनेदेखि नेगोसिएसनमा हामीहरूको फल ब्याक पोजिसन नै त्यो चाहिँ स्ट्रङ्गर चाहिँ हुन्छ इन्डियासँगको नेगोसिएसनमा गर्दाखेरि। यसका फाइदा चाहिँ छन्। तर वास्तविक अहिलेको हामीहरूको समस्या के हो त भनेर भन्दाखेरि त अर्को इन्फ्रास्ट्रक्चर र कनेक्टिभिटीको समस्या हो। भन्दा अब यसले चाहिँ एउटा ढोका चाहिँ यसले खोल्यो, मतलब यसले फाइदा चाहिँ देला। इन्फ्रास्ट्रक्चर हामी डेभलप गर्ने हो भनेदेखि could be 15-20 वर्षमा यसले फाइदा चाहिँ देला। तर अहिले इमिडिएट फाइदाको लागि चाहिँ हेर्नु भनेदेखि अहिले हामीसँग एभाइलेबल के त पोर्ट कुन हो त भन्दाखेरि तपाईँको एकदम नजिकको पोर्ट भनेको हङकङ चाहिँ पर्छ।
अनि अब हङकङ चाहिँ कति चाहिँ पर्छ त भनेर भन्दाखेरि यहाँबाट लासासम्म 750 किलोमिटर, त्यहाँबाट उतातिर जाने हो भनेदेखि अर्को 2400 भन्दा 3000 किलोमिटर हामी सडकको यात्रा चाहिँ गर्नुपर्छ हङकङको पोर्ट चाहिँ, अथवा त्यो भनेको सबभन्दा नजिकको भन्दा चाइनाको कुनै पनि पोर्ट चाहिँ हामी युज गर्ने हो भनेदेखि 3000 प्लस किलोमिटर चाहिँ हामीहरू सडकबाट चाहिँ सामान ल्याउनुपर्छ। अब त्यो सामान ल्याउने अलि कस्ट इफेक्टिभ नि त्यो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। त्यो कारणले अब यतातिर हाम्रो इन्फ्रास्ट्रक्चरमा पनि राम्रो डेभलप चाहिँ हुने, अनि उतातिर इन्डियाको पनि के अरे चाइनाको पनि जुन ट्रेन जसरी डेभलप भइरहेछ, हाई स्पिडका ट्रेनहरू अथवा ट्रान्सपोर्टमा जसरी डेभलप भइरहेछ त्यसलाई चाहिँ आधार गर्ने हो भनेदेखि could be 20-25 वर्षपछि यो कस्ट इफेक्टिभ चाहिँ होला। तर अब अहिले चाहिँ त्यतातिरबाट चाहिँ अहिले इमिडिएटली नै अहिले यो कनेक्टिभिटी र इन्फ्रास्ट्रक्चरको समस्याले गर्दाखेरि यो एग्रिमेन्ट भए पनि तत्कालै फाइदा पाउन चाहिँ त्यति सम्भव भए जस्तो सम्भावना सम्भव हुने चाहिँ मलाई चाहिँ लाग्दैन।
नेपालले अहिलेसम्म पारवहन मार्ग भारतको मात्रै प्रयोग गरिराखेको हो। उत्तरतिर पनि नेपालको सिमाना जोडिएको कारणले गर्दाखेरिमा पारवहन मार्ग उत्तरतिर पनि हुन सक्थ्यो, अहिलेसम्म थिएन, खालि भारतसँग थियो र भारत हुँदै बङ्गलादेशसँग पनि पारवहन सन्धि चाहिँ नेपालको छ। तर बेसिकल्ली भारतको पारवहन चाहिँ इफेक्टिभ नभइकन बङ्गलादेशसँगको पारवहन चाहिँ सञ्चालन हुन सक्दैन। तर उत्तरतिर पारवहन मार्ग खुल्नु चाहिँ राम्रो कुरा हो। स्ट्राटेजिकल्ली अब रणनीतिक ढङ्गमा चाहिँ यो महत्त्वपूर्ण उपलब्धि हो। तथापि व्यावहारिक रूपमा हेर्दाखेरिमा यो तत्कालै प्रयोगमा आइहाल्ने कुरामा चाहिँ त्यति विश्वस्त हुन सकिँदैन। किनभने नेपालबाट काठमाडौँबाट तियान्जिन पोर्ट जुन बेजिङ नजिक पर्छ त्यो झन्डै 3300 किलोमिटर टाढा छ। त्यस्तै गरी साङ्घाई पोर्ट चाहिँ 3550 किलोमिटर टाढा छ, 3550 जति साङ्घाई पोर्ट पर्छ। भन्दाखेरिमा त्यो त्यति लामो डिस्टेन्समा ट्राभल गरेर अहिले चाहिँ कनेक्टिभिटीको पनि समस्या छ। फेरि नेपाल र तिब्बतकै बिचको कनेक्टिभिटी समस्या।
रणनीतिक हिसाबले यसको तत्कालका लागि भने चिनिया भूभागबाट भौगोलिक कारणले गर्दा सरल तरिकाले व्यवसाय हुन कठिन हुने उनीहरूको भनाइ छ। यसै क्रममा भएको स्वतन्त्र व्यापार सम्झौतालाई अघि बढाउने विषयमा भने नेपालले विशेष सतर्कता अपनाउनु पर्ने विज्ञको भनाइ छ। वाणिज्य तथा व्यापारविद पोषराज पाण्डेले यसअघि नेपाल र भारतबीच द्विपक्षीय सम्झौतामा भारत बाहेकको अन्य कुनै देशलाई स्वतन्त्र व्यापारको सम्झौता गर्दा स्वत भारतले पनि उक्त सुविधा पाउने शर्त भएका कारण चीनसँग सम्झौता हुँदा भारत समेत आकर्षित हुने बताउनुभयो।
आपूर्ति मन्त्रालयले इन्धनको मूल्य, ढुवानी, पूर्वाधार, भन्सार लगायतका विषयमा आवश्यक गृह कार्य नपुगेको जनाउँदै अझ केही महिना चीनबाट व्यावसायिक तवरले इन्धन भित्रिन नसक्ने स्पष्ट पारेको छ। 5 महिने नाकाबन्दीको शास्ति भोगेका उपभोक्ताले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण लगत्तै नै तेल आउला भन्ने अपेक्षा राखे पनि समय लाग्ने भएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै आपूर्ति मन्त्री गणेशमान पुनले प्राविधिक विषय सुल्झिएपछि व्यावसायिक किसिमबाटै इन्धनको खरिद हुने दावी गर्नुभएको छ।
यो व्यापार विविधीकरणको, खास गरी इन्धनको आयात, इन्धनको चाहिँ पैठारीको विविधीकरणको नीति अनुसार हामी चाहिँ यसलाई अन्तिम अवस्थामा पुर्याउन चाहिँ सफल भएका छौँ र एमओयु गरेर चाहिँ त्यो कुरा चाहिँ सुरुवात गरेका छौँ।
कहिले आउँछ इन्डिया चाइनाबाट इन्धन?
चाइनाबाट इन्धन आउनलाई धेरै समय लाग्दैन, छिटै नै हुन्छ होइन। यसको लागि चाहिँ अन्तिम तयारी भइसकेको छ।
मोरलेस कहिलेसम्म हुन्छ त्यो पनि भन्दिनँ न।
होइन, ठ्याक्कै अहिले चाहिँ मिति नै भन्न सक्ने स्थिति त भएन।
नाकाबन्दी भएका बेला आपूर्ति मन्त्री र सरकारी अधिकारीहरू पटक पटक चीन गए पनि पेट्रोलियम पदार्थ आयात गर्ने विषय टुङ्गो लगाउन सकेका थिएनन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्री किन निजी कम्पनीको विमानबाट चीन जानुभएको होला? ए राष्ट्रिय ध्वजवाहकको महत्व नबुझेर, बी निजीलाई प्रोत्साहन गर्ने र सी आर्थिक चलखेल भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए राष्ट्रिय ध्वजवाहकको महत्व नबुझेरमा मात्रै 2%, बी निजीलाई प्रोत्साहन गर्नमा 12% र सी आर्थिक चलखेल भएरमा 86%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपाल र चीनबीच भएका सम्झौताहरू कस्तो लाग्यो? ए दीर्घकालीन महत्वका, बी अपेक्षाकृत भएन, सी कार्यान्वयन चुनौतीपूर्ण। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल भ्रमणमा रहनुभएका बेलायती राजकुमार ह्यारी आज बर्दियाको राष्ट्रिय निकुञ्जको अवलोकन गरेर लमजुङ आएर बास बस्नु भएको छ।
आज बिहान बर्दिया पुग्नुभएका राजकुमार ह्यारीले निकुञ्जमा बाघ संरक्षणका लागि क्यामेरा ट्रापिङका दृश्यको अवलोकन गर्नुभएको थियो। बर्दियामा पुग्दा स्थानीय थारू समुदायले राजकुमार ह्यारीलाई स्वागत गरेका थिए। बर्दिया राष्ट्रिय निकुञ्जमा वन्यजन्तु संरक्षणप्रति निकै चासो देखाउनुभएका बेलायती राजकुमार ह्यारीले निकुञ्जको अवलोकन गर्नुका साथै निकुञ्जको बीच हुँदै बगेको खौराहा नदीमा ऱ्याफ्टिङ गर्नुभएको थियो। उहाँले निकुञ्जको मध्यवर्ती क्षेत्र स्थित सूर्य पटुवामा थारू समुदायले सञ्चालन गरेको होमस्टेको पनि अवलोकन गर्नुभयो। बर्दियाबाटै आजै लमजुङ पुग्नुभएका राजकुमार ह्यारीले दोस्रो विश्वयुद्धमा बेलायतका तर्फबाट युद्धमा लडेकाहरूको परिवारलाई भेट्नु भएको थियो। त्यसक्रममा बेलायती राजकुमार ह्यारी दोस्रो विश्वयुद्ध लड्ने गौडा गाविसका पाकुली गुरुङको घरमा बसेर भूकम्पबाट भत्किएको घरको अवलोकन गर्नुभयो। उहाँले पूर्व ब्रिटिस गोर्खा सैनिकका चारवटा परिवारका लागि ब्रिटिस कल्याणकारी कोषले बनाइदिएको घरको समेत अवलोकन गर्नुभएको थियो। लमजुङमै तामाङ र गुरुङ संस्कृतिको नाच हेर्दै सूर्यास्तको मनोरञ्जन लिनुभएका राजकुमार ह्यारी आजै लमजुङमै होमस्टेमा बस्नुहुनेछ। उहाँ ब्रिटिस गोर्खा परिवारकै मंगली तामाङको घरमा बस्न लाग्नु भएको हो। यसअघि राजकुमार ह्यारीले वीरखोलादेखि गौडासम्म 2 घण्टाको पदयात्रा गर्नुभएको थियो। उहाँको भोलि बिहान गौडा माविका विद्यार्थीहरूसँग भलिबल खेल्नुका साथै फागु समेत खेल्ने कार्यक्रम छ। नेपाल र बेलायत बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 200 वर्ष पुगेको अवसरमा बेलायती महारानीका प्रतिनिधिका रूपमा राजकुमार ह्यारी नेपाल आउनुभएको हो। उहाँले भोलि पोखरामा ब्रिटिस गोर्खा कल्याणकारी कोषको अवलोकन गर्ने र त्यहाँ बस्दै आएका ब्रिटिस गोर्खा परिवारसँग भेट्ने पनि कार्यक्रम रहेको छ। बेलायती फौजमा गोर्खा भर्ती सुरु भएको 200 वर्ष पुगेको खुसियाली मनाउन यति बेला बेलायती राजकुमार ह्यारी नेपालमा हुनुहुन्छ। बेलायती राजकुमार ह्यारीसँगै युद्धका मोर्चामा सहभागी गोर्खा सैनिक र तिनका परिवारजन बेलायती फौजले पाउने सुविधा र अधिकारको लडाईँमा उभिएका छन्।
अफगानिस्तानमा तालिबान आतंकवाद विरुद्ध विश्व एक ठाउँमा उभिएर लडिरहँदा बेलायती राजकुमार ह्यारी गोर्खा सैनिकसँगै लडाईँको मोर्चामा लडिरहनु भएको थियो। राजकुमार ह्यारीले गोर्खा सैनिकसँग रहँदा आफू सधैँ सुरक्षित रहने अभिव्यक्ति दिएर गोर्खा सैनिक र उनीहरूका परिवार माझ मात्र नभई विश्वमा नेपाललाई चिनाउने काम गर्नुभएको छ। बेलायती राजकुमार ह्यारी अफगानिस्तानमा तालिबानसँगको 2 वर्षीय लडाईँमा यिनै गोर्खा क्याम्पभित्र बस्नुहुन्थ्यो। राजकुमार ह्यारी बेलायतमा गोर्खा सैनिकका हरेक कार्यक्रममा सहभागी भएर हौसला प्रदान गर्ने बेलायती राजपरिवारका एक चर्चित सदस्य हुनुहुन्छ। तर गोर्खा सैनिकसँग बस्न रुचाउने र सुरक्षा महसुस गर्ने राजकुमार ह्यारी आउँदा समेत गोर्खा सैनिकका परिवार खुसी देखिँदैनन्। गोर्खा भर्ती सुरु भएको 200 वर्ष पुग्दा समेत बेलायती सैनिक सरह समान अधिकार र सुविधा नदिएको भन्दै 3 दशक यता गोर्खा भूतपूर्व सैनिक संघले समान सेवा सुविधाको आवाज उठाउँदै आएको छ।
सेवा गर्ने बेलायती सार्वभौम राजमुकुट बेलायती जनताप्रति वफादारी रहेर मन वचन र कर्मले गर्नुपर्ने, तर उसले पाउने सुविधा भनेको चाहिँ के अरे नेपालको जीवन स्तर हेरी यो संसारमा कहीँ हुने कुरा हो।
समानताका लागि विश्वमा लड्ने बेलायतले गोर्खा सैनिकहरूको अधिकार कटौती गरेको भन्दै भ्रमणमा आउनुभएका राजकुमार ह्यारीलाई दूरदराजमा रहेका भूतपूर्व गोर्खा सैनिकका परिवारका दुःख कष्ट बेलायतसम्म पुर्याउन आग्रह गरेका छन्।
60,000 गोर्खालीहरू बेपत्ता पारिएका रहेछन् भन्ने कुराको चाहिँ हजुरआमालाई जानकारी दिउन् ह्यारीले। गोर्खाको चाहिँ के गाउँ खण्डर हामीले हाम्रो सेवा गर्ने क्रममा गोर्खाहरूको त गाउँै बर्बाद भएछ, संस्कार संस्कृति नै समाप्त भएको छ र चाहिँ भन्ने ऊ दियोस्, सन्देश दिउन्।
गोर्खा भर्तीको सुरु कहिले भयो भन्ने मिति निश्चित नभए पनि 1816मा भएको सुगौली सन्धिसँगै नेपाली युवाहरू गोर्खा भर्तीमा आबद्ध भएको मानिन्छ। पहिलो र दोस्रो विश्वयुद्ध यता 60,000 गोर्खा सैनिकहरू बेलायती सैनिक मोर्चाबाट लड्दा मारिएको गेसोको भनाइ छ। बेलायती युद्ध मोर्चाबाट सहभागी भई सफलता प्राप्त गरी सैनिक सेवामा उच्च पदक भिक्टोरिया क्रस प्राप्त गर्ने गोर्खाली सेना 13 जना रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथ दशरथ राई, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। हात हतियार तथा खरखजना मुद्दामा धरौटीमा रिहा हुनुभएका ए माओवादीका निलम्बित सांसद लार्खिया लामा ठगी मुद्दामा फेरि प्रहरी हिरासतमै पुग्नु भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले 9 दिन अघिको मुद्दाको सुनवाई गर्दै आज साँझ ल्यार्खियालाई धरौटीमा रिहा गरेको हो। 66,750 रुपियाँ धरौटी बुझाएर ल्यार्खिया लामा काठमाडौँ जिल्ला प्रशासन कार्यालयको निर्देशन अनुसार बुद्धनगर स्थित वैदेशिक रोजगार विभागमा हाजिर हुन पुग्नु भएको थियो। 2070 सालमा विभागमा ल्यार्ख्याल विरुद्ध वैदेशिक रोजगार ठगीको उजुरी परेको थियो। ल्यार्ख्याल आफ्नै गाडी चढेर विभाग पुग्नु भएको थियो। विभागले कार्यालय समय कटिसकेको भन्दै बुधबार बिहान 10 बजे उपस्थित गराउने गरी ल्यार्ख्याललाई प्रहरी हिरासतमै पठाइदिएको छ।
भूकम्पले पैदल मार्ग समेत भत्किएपछि दोलखाको लामा बगर र लप्चीका बासिन्दालाई सदरमुकाम चरीकोटतर्फ आवत जावत गर्न समस्या भइरहेको छ। नेपालतर्फ आवत जावत गर्न नसकेपछि निकै कष्ट झेलेर चिनिया बजारबाट उनीहरूले खाद्यान्नको जोहो गरिरहेका छन्। उनीहरूको माग छ, भत्किएको बाटो छिटोभन्दा छिटो बनाइदिनु पर्यो।
भूकम्पले पैदल मार्ग अवरुद्ध भएपछि दोलखाको लामोबगर गाविस र लप्ची सहित 3 गाउँका बासिन्दालाई सदरमुकाम चरीकोट आउन जान समस्या भएको छ। भूकम्पले बाटो भत्केपछि राहत पाउन नसकेका उनीहरू किनमेलका लागि कष्ट झेलेर तिब्बती बजार पुग्न बाध्य छन्। चरीकोटदेखि लामाबगरसम्म सडक पहुँच भए पनि भूकम्पले क्षति पुर्याएका कारण लामाबगरमा कोही बिरामी भइहाले उपचारका लागि जोखिम मोल्दै भिरको बाटो हिँड्नुपर्ने बाध्यता छ।
अहिले चाहिँ अब सरकारको स्वास्थ्य इकाइ पनि छैन, त्यो सिन्धा हाइड्रोको स्वास्थ्य इकाइ पनि नभएको कारणले एकदम गाह्रो छ। बोकेर मान्छे बिरामी भयो भने बोकेर ल्याउनु पर्दा गोङ्गोर पुग्ने एक दिन लाग्छ।
भूकम्प पछिका 11 महिनासम्म तिब्बती बजारबाट भारी बोकेर खाद्यान्न जोहो गरिरहेका उनीहरूले तामाकोशी जलविद्युत आयोजना पनि अझै सञ्चालनमा नआउँदा रोजगारी गुमेर महँगीको मार खेप्नु परेको गुनासो गरेका छन्।
हिँड्नु त परिहाल्ने, नहिँडी नहुने, अनि अलिकति अब दाल चामल खानु पनि नपाउने भएछ। अनि के होला भरमा यस्तो है।
हिँड्नुपर्छ हामी त, अनि तेल भुटुन खानै पर्यो, नुन खोर्सानी चाहिहाल्यो, के गर्नु दुःखको।
पल्लोपट्टि उयो पोखरामा हामी
बर्खाको टाइममा त उता चाइनामा एक दुई चोटि आउनु दिन्छ, त्यसबाट अलिअलि ल्याउनु मिल्छ। त्यहाँबाट अनि यस्तो हेलिकप्टरमा अलिअलि ओसार्यो हेलीमा, अनि त्योभन्दा अरू छैन, यहाँबाट उपाय छैन अहिले।
सुरक्षाको कारण भन्दै तिब्बती पक्षले सीमा प्रहरीको आदेश अनुसार मात्र बजार प्रवेश गर्न दिने गरेकोले तिब्बत प्रवेशमा पनि समस्या भइरहेको उनीहरूको भनाइ छ। भूकम्पले क्षति पुगेको बाटो तत्काल खुलाउन उनीहरूले स्थानीय प्रशासनसँग माग गरेका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
नेपालमा भूकम्पीय जोखिमको अध्ययन अनुसन्धान गर्न खानी तथा भूगर्भ विभाग र जापानी सहयोग निकाय जाइका बीच सम्झौता भएको छ। आज उद्योग मन्त्रालयमा मन्त्री सोमप्रसाद पाण्डेको उपस्थितिमा खानी तथा भूगर्भ विभाग र जाइका बीच एकीकृत भूकम्पीय जोखिम मूल्याङ्कन कार्यक्रममा सम्झौता भएको हो। सम्झौतामा नेपालका तर्फबाट खानी तथा भूगर्भ विभागका निमित्त महानिर्देशक राजेन्द्र प्रसाद खनाल र जाइकाका नेपाल प्रतिनिधि जुन साकोमाले हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार भूकम्पको जोखिम अध्ययन, काठमाडौँ उपत्यका र अन्य क्षेत्रमा भूकम्पका केन्द्र पत्ता लगाउने यन्त्र तथा प्रविधिको विस्तार गरिने उल्लेख छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। विद्युत प्रसारणमा देशको मध्यभाग र पूर्वी क्षेत्रलाई जोड्न निकै महत्वपूर्ण मानिएको खिम्ती ढल्केबर प्रसारण लाइन निर्माणको काम सुरु भएको एक दशक पुग्दा समेत सम्पन्न हुन सकेको छैन। लामो समय अवरुद्ध रहेको काम फेरि थाल्न 4 महिना अघि समझदारी भए पनि फेरि निर्माणको काम अवरुद्ध भएको छ।
उत्पादित बिजुलीलाई उपभोक्तासम्म पुर्याउने क्रममा प्रसारण लाइन निकै महत्वपूर्ण मानिन्छ। यसै क्रममा बिजुली उत्पादन भएको स्थानबाट देशका विभिन्न स्थानमा पुर्याउनको लागि रणनीतिक हिसाबले तयार पारेको खिम्ती ढल्केबर प्रसारण लाइनको निर्माण 10 वर्ष अघि थालिएको थियो। 220 केभी क्षमताको यो प्रसारण लाइन 7 वर्ष सिन्धुलीका स्थानीय वासीको अवरोधका कारण अवरुद्ध भयो। 4 महिना अघि यस आयोजनालाई सुचारू गर्ने सहमतिपछि दुईटा टावरको निर्माण सकिए लगतै निर्माणको काम फेरि अवरुद्ध हुन पुगेको छ।
रोक्नुको कारण चाहिँ त्यो जोखिमकै कारणले हो। जोखिम भनेर चाहिँ नेटमा जहीँ तहीँ लेखेकै छ।
अब यसको समाधान के त?
समाधान त हामीले त भनेका छौँ, हाम्रो यो जुन यो 30 मिटर उहाँहरूकै कुरामा चाहिँ 30 मिटर वरिपरिको चाहिँ गाउँ बस्ती उठाउनु पर्यो,
मुआब्जाहरू चाहिँ
मुआब्जा चाहियो, यो बस्ती उठाउनु पर्यो।
विश्व बैंकको ऋण तथा अनुदान सहयोग र नेपाल सरकार एवं नेपाल विद्युत प्राधिकरणको 2 अर्ब भन्दा बढीको संयुक्त लगानीमा यो आयोजनाको निर्माण कार्य सुरु भएको हो। सन् 2006 सालदेखि थालिएको यस खिम्ती ढल्केबर 220 केभी प्रसारण लाइन आयोजनाको 9वटा टावर मात्र बनाउन बाँकी छ भने दुवैतर्फ गरी 45 किलोमिटर तार तान्न बाँकी छ।
अहिले पछिल्लो चरणमा आएर चाहिँ मानव अधिकारले एउटा चिठी पठायो हामीलाई। त्यसमा चाहिँ सङ्घर्ष समिति अरू के भन्छ जनजातिहरूको हक अधिकार हामीले कुण्ठित गरेको भन्ने त्यसले आरोप लगायो हामीलाई।
अनि त्यसको पनि हामीले प्रत्युत्तर हाम्रो मन्त्रालय थ्रु चाहिँ मानव अधिकारमा बुझाइसकेको छौँ। मानव अधिकारले 7 दिनदेखि 10 दिनको टाइम दिएको छ। त्यसपछि चाँडै तिनीहरूले क्लिन चिट हामीले दिएपछि हाम्रो काम सुचारू हुन्छ।
देशको ऊर्जा क्षेत्रमा निकै महत्वपूर्ण र रणनीतिक मानिएको यस आयोजनाको निर्माणमा राजनीतिक दल र नागरिक समाज समेत संवेदनशील हुन नसक्दा विकास निर्माणका काम लथालिङ्ग हुन पुगेको स्थानीय बुद्धिजीवीहरूको ठम्याइ छ।
यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ सबै राजनैतिक पार्टीहरूले स्थानीय तवरबाट जहाँ जहाँ अवरोधहरू आएका छन् त्यहाँ चाहिँ बसेर विकासका पूर्वाधारहरूलाई, राष्ट्रिय विकासका चाहिँ आधारहरूलाई, त्यसमा पनि यो खिम्ती अब राष्ट्रिय विकासको एउटा मेरुदण्डकै रूपमा रहन गइरहेको छ र यी कुराहरूलाई अवरोध हुन दिनु हुँदैन।
अन्तर्राष्ट्रिय दात्री निकायसँगको साझेदारीमा निर्माणाधीन बहुप्रतीक्षित यस प्रसारण लाइन निर्माणको कामको हविगतले समग्र देशको ऊर्जा क्षेत्रको प्रतिबिम्ब दिए झैं लाग्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, खिम्ती ढल्केबर प्रसारण आयोजना, सिन्धुली।
समाचारमा पुनः स्वागत छ। आज मार्च 21 अर्थात् विश्व कविता दिवस नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। कविता साहित्यको महत्त्वपूर्ण विधा हो। कविता विधाको लेखन, पठन पाठनको विकास र विस्तार गर्ने उद्देश्यले नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य विभागले आज राजधानीमा कविता वाचन कार्यक्रम नै आयोजना गर्यो। कवि र कवयित्रीहरूले समाजमा भइरहेको विकृति, विसंगति, भ्रष्टाचार, वैदेशिक रोजगार, मानव बेचबिखन जस्ता विसंगतिका विरुद्ध कविता मार्फत व्यङ्ग्य प्रहार गरेका थिए।
उन्नत समाजको निर्माण हो। समाजमा बेथिति, विसङ्गति, विकृति जति छन् त्यसलाई अन्त गरौँ, त्यसलाई समाप्त गरौँ र एउटा सुन्दर नेपाली समाजको निर्माण गरौँ भन्ने भावभूमिलाई कविहरूले आफ्ना कविताहरूका माध्यमबाट अभिव्यक्ति दिनुभएको।
युनेस्कोले कविताको सृजनात्मक कला साहित्यको सम्मान र विकास गर्ने उद्देश्यले प्रत्येक मार्च 21 का दिन विश्व कविता दिन मनाउने घोषणा गरेको थियो। विश्व कविता दिवसमा आयोजित कार्यक्रममा 34 जना कवि तथा कवयित्रीहरूले आफ्ना कविता वाचन गर्नुभएको थियो। अब जनताको आवाज यसै सन्दर्भमा विश्व कविता दिवसको अवसरमा प्रतिष्ठानले राजधानीमा आयोजना गरेको साहित्य कार्यक्रमका कवि तथा कवयित्रीहरूले वाचन गरेको कविताका केही हरफ आजको जनताको आवाजमा।
जनताको आवाज।
नसोच्नु अब यो घर एक्लो हुने छैन। तिमीले छाडेर गएका बोटझुम्काका रुखहरू यहाँ हुनेछन्, आँधीले लतारेर गएका बगैँचामा।
अरूको आदर बिनाको अस्तित्व उसको शून्य शून्य रहेछ। वास्तवमा जय छाङ्चा मान्छे नभएर केवल भुख्याको जीवन बाँच्दो रहेछ।
अखबार र टेलिभिजनका सनसनीपूर्ण समाचार, कविका भुलभुट्टे सुकिला कविता, मनको एक कुनालाई धक्का दिने बुद्धिजीवीको विचार र देशवासीका नाममा प्रधानमन्त्रीको सम्बोधनमाथि सन्देह गर।
एक दिन आकाशसँग तारा मागेथे, जसरी खसालो चट्याङ मेरो बलेसीमा, तिम्रो ढोकाको सङ्घारमा शरण माग्दा माग्दै तिमीले मलाई गोली चलायौ।
जीवन एउटै छ, आफ्नो जिन्दगी बाँचिएका भए पनि हामीले हो एउटै छ, हामीले सास फेर्ने हावा, हामीले टेक्ने माटो एउटै छ र साझा आकाश हो हाम्रो दुःख।
आफै सिकेको हुँ अन्ध्यारोले भित्रसम्म जरा गाडेको यस सहरमा उज्यालोको कुनै अर्थ छैन। मान्छेहरू मजासँग अँध्यारोमा गर्दैछन् हाँसखेल, ठट्टा र मुख रमाइलो।
युवा शक्ति देशको उज्यालो हुन्, यिनीहरूलाई विदेशिन दिनु हुँदैन। भिक्टोरिया क्रस र वीर चक्र छातीमा झुन्डाएर कुकुर जस्तो बाँच्ने व्यवस्थाबाट अब रोक्नुपर्छ।
माटो जीवन रोज्छ, सपना रित्तो गाग्री काखी च्यापेर दिनदिनै पुरानो छर्छ। एक ढाकर जिन्दगी बोकेर माझी दाई पिरतीको गीत गाउँदै बेसी छर्दैन अचेल।
भक्तपुरको ठिमी नगदेशमा स्थापना गरिएको 64 ज्योतिर्लिङ्गेश्वरको मूर्तिमा पशुपतिका मूल भट्टले आज प्राण प्रतिष्ठा गर्नुभएको छ। सिलेश्वर महादेवको नामले परिचित यस स्थानमा स्थानीय पूर्णवीर सिंकेमनले 64 ज्योतिर्लिङ्गेश्वर शिवलिङ्गको मूर्ति स्थापना गर्नुभएको हो। सिंकेमनले आफ्ना दिवंगत माता-पिताको नाममा शिवलिङ्गका मूर्तिहरू स्थापना गर्नुभएको हो। करिब 6 वर्ष लगाएर 64 ज्योतिर्लिङ्गेश्वर शिवलिङ्गको दर्शनपछि सिंकेमनले नगदेशको विसंकती सिलु तीर्थकुण्डमा उक्त शिवलिङ्गको स्थापना गर्नुभएको हो। नगदेशको सिलु तीर्थकुण्डमा हरेक वर्ष जनै पूर्णिमाका दिन मेला लाग्ने गर्दछ। अब पालो सामाजिक सञ्जालको।
सोमबार सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण, बेलायती राजकुमार ह्यारीको नेपाल भ्रमण र होली पर्वले विशेष स्थान पाएको छ। मित्र राष्ट्र चीन भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया पक्षसँग भएको सम्झौतापछि ट्वीट गर्नुभएको छ, नेपालको आर्थिक विकासका लागि चीनसँग महत्वपूर्ण सम्झौताहरू भएका छन्, जसमा पारवाहन सम्झौता सबैभन्दा महत्वपूर्ण रहेको छ। राजनैतिक विश्लेषक गेजा शर्मा वाग्लेले ट्वीट गर्नुभएको छ, चीनसँग पारवाहन सम्झौता भएपछि व्यापार विविधीकरणको ढोका खुल्यो, तर बहुचर्चित पेट्रोलियम पदार्थ आपूर्ति सम्झौता नभएपछि भारतीय वर्चस्व कायमै रह्यो। यस्तै डीपी ढकाल फेसबुकमा लेख्नुहुन्छ, मूल्य चर्को चुकाउनु पर्थ्यो होला, तर चीन भ्रमणका बेला पीएम ओलीले इन्धन आपूर्तिको सम्झौता गर्न सक्नु पर्थ्यो। जङ्गबहादुरको पालादेखि सुरु भएको हाम्रो गुलामीको यात्रा जस्ताको तस्तै। यस्तै पत्रकार गजेन्द्र बुढा थोकीले भने प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा जाँदा निजी कम्पनीको विमान लिएर जानुभएको प्रसंगलाई ट्वीट गर्नुभएको छ। एओसी नै नपाएको जहाज कसरी चार्टर फ्लाइटमा प्रयोग हुन सक्छ? त्यसैले युले कालो सूचीमा राखेको हो रहेछ र नेपाललाई। यस्तै बेलायतको क्यासिङटन प्यालेसले ट्वीट मार्फत बेलायती राजकुमार ह्यारीको नेपाल भ्रमणका तस्बिरहरू पोस्ट गरेको छ। उता रंगहरूको पर्वमा सरकारले लोला हान्नेलाई पक्राउ गर्ने निर्णयप्रति व्यङ्ग्य गर्दै सुधीर भण्डारी फेसबुकमा लेख्नुहुन्छ, वर्षको एक दिन होलीमा लोला हान्नेलाई के समाउँछौ सरकार, सक्छौ भने गोली हान्नेलाई समातेर देखाऊ। यस्तै होलीको शुभकामना दिँदै सामाजिक सञ्जालमा थुप्रै तस्बिरहरू पोस्ट गरिएका छन्।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। मलेसिया विरुद्धको मैत्रीपूर्ण खेलका लागि अखिल नेपाल फुटबल संघ एन्फाले टिमको घोषणा गरेको छ, जसमा अनुभवी खेलाडी अनिल गुरुङले स्थान बनाउन सकेनन्। चैत्र 14 गते मलेसियाको 22 वर्ष मुनिको टिमसँग हुने मैत्रीपूर्ण खेलका लागि एन्फाले प्रशिक्षक ग्यातुकी कोजीको सल्लाहमा 23 खेलाडी छनौट गरेको छ। मैत्रीपूर्ण खेलका लागि एन्फाले सुरुमा 44 जना खेलाडी बन्द प्रशिक्षणमा बोलाएकोमा 23 खेलाडी छनौट गरेको हो, जसमा अनुभवी खेलाडी अनिल गुरुङले स्थान बनाएनन् भने युवा खेलाडी देवेन्द्र तामाङले टिममा स्थान बनाए। यस्तै चोटका कारण केही महिना टिममा नपरेका भरत खवासले पनि टिममा कमब्याक गरेका छन्। टिममा नपरेका खेलाडीमा अमृत चौधरी, एलान नेउपाने, योगेश गुरुङ, नवीन लामा, जङ्गु शेर्पा, तेज तामाङ, टङ्क बस्नेत, राजेन्द्र रावल, श्याम नेपाली, सुशील केसी, रूपेश केसी, शिव श्रेष्ठ, अजित भण्डारी र कर्ण लिम्बुले पनि टिममा स्थान बनाउन सकेनन्। यसका साथै अनन्त तामाङ र अन्जन विष्ट हाल युरोपमा रहेकाले र विमल घरती मगर चोटमुक्त हुने क्रममा रहेको र चाँडै उनी पनि मार्बेला क्लबका लागि युरोपियन टुरमा जाने भएकाले टिममा समावेश गरिएको छैन। यस्तै हाल इन्डोनेसियामा ट्रायलमा रहेका विक्रम लामा पनि टिममा छैनन्। चोटका कारण रोहित चन्द र आदित्य चौधरीले पनि टिममा स्थान बनाउन सकेनन्। टिममा 3 गोलकिपर, 9 डिफेन्डर, 6 जना मिडफिल्डर र 5 जना स्ट्राइकर रहेका छन्। आईसीसी अन्डर-19 विश्वकपको दोस्रो चरणमा पुगेको नेपाली युवा टिमलाई खेलकुद मन्त्रालयले नगद पुरस्कार सहित सम्मान गरेको छ। आईसीसी अन्डर-19 विश्वकप छनौटमा पाएको सफलता र बंगलादेशमा भएको विश्वकपको दोस्रो चरणमा पुगेको टिमलाई आज युवा तथा खेलकुद मन्त्रालयले झनै 1,50,000 रुपियाँ सहित सम्मान गरेको हो, जसमा छनौट चरण पार गरेकोमा 50,000 र विश्वकपको दोस्रो चरणमा पुगे बापत 1 लाख रुपियाँ हात पारे। खेलाडीलाई सूचना तथा संचार मन्त्री शेरधन राईले पुरस्कार वितरण गर्नुभयो। विश्वकपमा नेपाली युवा टिमले न्युजिल्यान्ड र आयरल्यान्डलाई हराउँदै दोस्रो चरणमा स्थान बनाएको थियो, तर त्यसपछि लगातार रूपमा हार बेहोरेपछि नेपालले अर्को संस्करणको विश्वकपमा सोझै स्थान बनाउने मौका पनि गुमाएको थियो। साथै सोही कार्यक्रममा सरकारले अल्ट्राधावीका मीरा राईलाई पनि 1 लाख रुपियाँ सहित सम्मान गर्यो। यस्तै थाइल्यान्डमा भएको एसियन बडी बिल्डिङ च्याम्पियनसिपमा रजत पदक जितेका रुजेश शाहीलाई 35,000 रुपियाँले सम्मान गर्यो। मन्त्री राईले खेलकुदले सरकारको प्राथमिकता पर्न नसकेको र आगामी दिनमा विशेष बजेटका साथ पहिलो प्राथमिकता राख्ने बताउनुभयो। धनगढीमा जारी सगरमाथा सिमेन्ट धनगढी क्रिकेट लिगको पहिलो क्वालिफाइङ खेलमा क्याम्पस रोड र अतरिया प्रतिस्पर्धा गर्ने भएका छन्। लिग चरणमा 12 अङ्कका साथ पहिलो र 9 अङ्कका साथ दोस्रो भएको अतरियाले क्वालिफाइङको पहिलो भेट पक्का गरेका हुन्। लिग चरणको अन्तिम खेलमा क्याम्पस रोडले सन्तोषी टोललाई 81 रनले हराउँदै शीर्ष स्थानमा रहन सफल भयो। टस जितेर पहिले ब्याटिङ गरेको क्याम्पस रोडले निर्धारित 20 ओभरमा 136 रन बनायो। क्याम्पस रोडका लागि सन्तोष भट्टले 62 रन बनाए। यस्तै सरोज ऐरले 23 रन तथा रोमन बमले 15 रन बनाए। जवाबमा सन्तोषी टोल 55 रनमा अलआउट भयो। सन्तोषी टोलका लागि महेश अधिकारीले 21 तथा विजय राणाले 16 रन बनाउनु बाहेक अन्य खेलाडीले सस्तैमा पेभिलियन फर्किए। क्याम्पस रोडका लागि चन्द्र साउले 3 तथा सन्तोष भट्ट र आशिष बमले 2-2 विकेट लिए। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदो जाँदै वीरगञ्जमा हालै आयोजित युथ फेस्टिभलमा जनकपुरका कलाकार ललित कामत, घनश्याम मिश्र लगायतको समूहले झिझिया गीत प्रस्तुत गरेको थियो। मिथिलाञ्चलमा महिलाहरूले गाउने पारम्परिक गीतका रूपमा झिझिया प्रसिद्ध छ। वीरगञ्जमा प्रस्तुत गरिएको सो झिझिया गीत आजको जाँदा जाँदैमा। हाम्रो अर्को समाचार अहिले राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
बालक तोहर किछियो न जनै तोहरे भरोसे परम बाबा झिझरी बनेलियै हो, परम बाबा झिझरी बनेलियै हो, परम बाबा झिझरी पर होइयो बालक तोहर किछियो न जनै बालक तोहर किछियो न जनै हो, तोहरे अंगनवा परम बाबा जुरावा बनेलियै हो, परम बाबा जुरावा बनेलियै हो, परम बाबा जुरावा पर होइयो बालक तोहर किछियो न जनै परम बाबा जुरावा पर होइयो। बालक तोहर किछियो न जनै।